योगीहरूको हल्लाहरू किन हल्ला धेरै भएको? योगीहरूले आफ्नो कायलाई, वचनलाई, मनलाई सुरक्षा गर्ने हो। काय, वचन, मनलाई सुरक्षा गरेर आचरण गर्ने हो। काय, वचन, मनकै पनि सुरक्षा गरिएको छैन भने आफूले कुनै कार्य पनि सफल पार्न सकिँदैन। सकिन्छ त? सकिँदैन। त्यसो हुँदाखेरि दिन प्रतिदिन योगीहरू झन्भन्दा झन् शिक्षित हुन पर्ने हो। भगवानले मौनमलाई नै विशेषता दिनुभएको छ। मौनम रहन सक्ने नै मेरा चेला हुन्, मौनम रहन नसक्ने तिथीय हुन्। भगवानले एक समय सारीपुत्र मौद्गल्यायनका चेलाहरू आउँदाखेरि आगान्तुक भिक्षुहरू, पाहुना भिक्षुहरू धेरै आउँदाखेरि उहाँहरूलाई आसन बनाइदिन, बिस्ताराहरू यताउता बनाइदिनको लागि त्यहाँ सारीपुत्र मौद्गल्यायन पनि हुनुहुन्थ्यो। 500 भिक्षु आगन्तुक, 500 भिक्षु आउँदाखेरि आइपुग्ने बित्तिकै हल्ला भयो बिहारमा। के भयो? भगवानले आनन्द के को हल्ला हो भन्दा आगन्तुक भिक्षुहरू आउनुभएको छ, सारीपुत्र र मौद्गल्यायनका चेलाहरू, र त्यहाँ हल्ला भएको। अहिले मलाई यहाँ मौनमको इच्छा छ, म भगवानको शासन नै मौनम शासन हो। आज म भगवानको शासनमा पनि यस्तो हल्ला छ भने आनन्द सबैलाई निकालेर खेदाऊ भन्नुभयो। सबै भित्रमा सारीपुत्र पनि मौद्गल्यायन पनि निकाला खानुभयो बिहारबाट। के हुनुभयो? निकाला खानुभयो। अब भगवानले भनिसकेपछि निस्किन पर्यो कि परेन? के भएर निस्किन परेको? हल्ला भएर। के भएर? हल्ला जसले गर्छ ऊ शासन बिगार्ने हो। आफूले हल्ला गर्दा उसमा भइएको शील शासन, समाधि शासन, प्रज्ञा शासनलाई गएर बाधा पर्छ। उसको शील समाधि प्रज्ञालाई ठिकठाक गरिदिनमा आफू कारण बन्यो कि बनिएन? कोही धर्म राम्रो मनन गर्दैछन् भने राम्रो मनन गर्दै गरेका व्यक्ति छेउको हल्लाले त्यो मननलाई गएर धक्का हान्यो। त्यो मननलाई गएर धक्का हान्यो भन्ने बित्तिकै उसको धर्म मनन हुँदा हुँदैको आयु बिग्रियो कि बिग्रेन? अरूको धर्मलाई पनि बिगार्न पुगिन्छ। अनि अलि परसम्म पुग्नु भएर फेरि सल्लाह गर्नुभयो, होइन हामी भगवानसँग गएर क्षमा मागौँ भनेर क्षमा माग्न आउनुभयो। क्षमा माग्न आउँदा भगवानले सोध्नुभयो, हे भिक्षुहरू, तिमीहरूलाई अहिले मैले यसरी खेदाउँदा कस्तो भयो, मनमा कस्तो लाग्यो भनेर। त्यहाँ मौद्गल्यायनले भन्नुभएको एउटा शब्द, भगवान अहिले यसरी भगवानले खेदाउनु भएको नै हामीलाई होइन, हाम्रो हल्लालाई खेदाउनु भएको हो भन्ने बुझे। भगवानले केलाई खेदाउनु भएको? हल्लालाई खेदाउनु भएको। हल्ला नगर्ने जति चाहिँ सबै यो बिहारमा स्वीकार छ भगवानले, हल्ला गर्नेलाई चाहिँ स्वीकार छैन। अहिले यो हल्लालाई खेदाउनु भएको नै अहिले यो बिहारलाई मात्रै नभइकन भगवानको शासन भरिको हुने हल्लालाई भगवानले खेदाउनु भएको। हल्ला भन्ने कुरा शासनमा बहुत ठुलो विरोधी हुन्छ भनेर शासनको चिरकाललाई हेरेर चिरकालसम्म मौनम रूपमा शील समाधि प्रज्ञा तेजिलो हुनको लागि उद्देश्य राखेर भगवानले यसरी सम्झाउनु भएको भन्ने मैले यस प्रकारले बुझेँ। भगवान भन्दा भगवानले साधुकार गर्नुहुन्छ। के गर्नुहुन्छ? त्यसो योगीहरू खेदाउन पर्ने के हो? हल्ला। हल्ला निस्केन भने के निस्किन पर्छ? हल्ला चाहिँ निस्किन सकेन भने के गर्नुपर्छ? योगीहरू हल्ला भएको छ कि छैन? अब जम्मा आज र भोलि मात्रै रहेको छ। पर्सिबाट त, पर्सि बिहान यहाँबाट निस्केबाट त जति हल्ला गरे पनि हुन्छ नि, गीत गाए पनि तपाईँहरूलाई हामीले केही भन्ने अधिकार छैन। यहाँबाट निस्केपछि त हामीले केही भन्ने अधिकार छ त? गीत गाए पनि, बाटामा नाच्दै गए पनि। र अहिले यहाँ त शासनको ठाउँ हो भनेर त्यसरी बुझिदिएर आफू आफूलाई पनि मौनमले समाधिलाई बल गर्दै आफ्नो मौनमले अरूलाई पनि बाधा नपार्नको लागि कोसिस गर्नुहोला। न मनोवा शरीरमा मंकते सक कसची कदाचि उपहन्येथ एतम सकम वरम वरे। मंकते म कारण बनिएर, मम मेरो कारणले गर्दा परे पराई कसैलाई मनो वा मनमा पनि काय वा शरीरमा पनि मा उपहन्येथ कहिल्यै दुःख कष्ट नपरोस्। बोधिसत्वको प्रार्थना। बोधिसत्व फयालाउँ उहाँको सैद्धा कस्तो रहेछ भन्ने कुरा। म कारण बनिएर मङ्कते मेरो कारणले गर्दा परे पराईको मनो वा मनमा होस् काय वा शरीरमा पनि मा उपहन्येथ कहिल्यै दुःख कष्ट नहोस्, कसैलाई बाधा नपरोस्, मैले कसैलाई पनि बाधा पुर्याउन नपरोस्, मेरो कारणले कसैलाई दुःख नहोस्। कदाचित उपहन्येथ एतम सकवरम वरे। कदाचित कहिले कतिखेर कुनै समयमा कुनै जन्ममा पनि मेरो कारणबाट मा उपहन्येथ दुःख आपत्ति कसैमा पनि नपरोस्। योगीहरू त्यो मन राख्दा कस्तो होला? त्यस्तो खाले मन मन पर्छ? त्यसो सबैले आफू आफूमा त्यो मनलाई जगाइदिनुहोस् न। मौनम भइगयो। मौनम भयो कि भएन? अब रहेको छ भोलि एक दिन मात्रै। योगीहरू आज र भोलिलाई चाहिँ अलिकति सहन गर्दै भए पनि मौनम कोसिस गर्नुहोला। आज र भोलि चाहिँ योगीहरू अलिकति सहन गरेर तिखाने गरेर भए पनि के हुन पर्यो? मौनम हुन पर्यो। आज भनेपछि भोलि त भन्न पर्दैन नि, पर्सि पर्सि भन्न पर्ला। पर्सि त जति हल्ला गरे पनि भन्न परेन नि त। नआत्तिनुहोस् योगीहरू, अब 2 दिन मात्रै रहेको छ। अब कति दिन? 2 दिन मात्रै रहेको छ। आजैदेखि नआत्तिनुहोस् र पर्सि त बिदा हुन पाउनुहुन्छ। खुल्लम खुला जसो गर्दा पनि हुन्छ कि हुन्न? गर्नुहुन्छ? खुल्लम खुला हल्ला गर्नुहुन्छ पर्सिबाट। र अहिले देशना आरम्भ त भएको छैन, योगीहरूलाई अलिकति यो सूचना र योगीहरूको हल्ला अहिले कतिको भन्ने कुरा यहाँसम्म पनि सुनिन्छ र यहाँसम्म पनि सुनिने हुँदाखेरि योगीहरूको हल्ला अलि चर्कै भएको प्रमाण आयो। र यसमा योगी हेरचाहले कसको हल्ला भनेर पहिले सूचना गर्नुपर्ने थियो, त्यो सूचना नगरेको पनि योगी ठेङको कमजोर हो। नाम लेखेर ल्याउन पर्ने थियो। यहाँ चाहिँ को को भनेर यहाँ नाम पढेर सुनाउन पाइन्थ्यो। योगी ठेङले गर्नुपर्छ कि पर्दैन? र पहिला सुरु अहिले देशना आरम्भ गर्नभन्दा अगाडि योगीहरूलाई यो सूचना गरेको सूचनालाई पनि मनमा छापा बसाएर जानु होला। किन भन्दा अहिले धेरैमा त साँच्चै ज्ञानको इच्छा भएर आएका व्यक्ति पनि हुनुहुन्छ। कोही अब कसैको करले आउने पनि भए पनि हुनुहुन्छ कि हुनुहुन्न होला। कोही अब सोरसोरैमा है ध्यान शिविरहरू कस्तो रहेछ गइहेरौँ न भनेर पनि आउने, कसैलाई चाहिँ काम भएन, कोही गरब बिग्रेछन् कि के हो पनि गएर ध्यान बस्न पऱ्यो, गएर शान्ति हुन्थ्यो कि भन्ने पनि कसैमा त्यो पनि हुन सक्छ कि सक्दैन। र कतिपय चाहिँ साँच्चै ज्ञान चाहिएर नै, ज्ञानको खोजी भएर साँच्चै बुझ्ने इच्छा भएर साँच्चै आचरण गर्छु भन्ने भावले आउने पनि हुनुहुन्छ। र अहिले यहाँ सबै सुने जतिले त सबैले बुझ्नुहुन्न, धेरैले चाहिँ बुझ्न गाह्रो पर्छ। तर तीनजनाले बुझ्नुभयो भने पनि चित्त बुझ्यो मेरो। एक शिविरमा बुझ्ने तीनजना हुनुहुन्छ, ठिक ठिक एउटा धर्मलाई बुझ्ने तीनजना निस्किनु भयो भने पनि दानीदाताहरूको दानको, वैयावचहरूको परिश्रम, भिक्षुहरूको परिश्रमको फाइदा उठ्यो भनेर तीनजनाले बुझे पनि चित्त बुझ्छ। र हुन त धर्म परमार्थ धर्म गहिरो छ, बुझ्नुभयो भन्दा बुझे भने तापनि बुझेलाई झट्टै विश्वास त गर्न दुखै छ। साँच्चै बुझ्न पर्छ। कसो हो?
साँच्चै बुझ्ने चाहिँ साँच्चै खोज्नेले मात्रै बुझ्छ। सोरसोरैमा धर्म देशनाको समय भएर धर्म सुन्ने, ध्यानको समय हुनाले मात्रै ध्यान बस्ने व्यक्तिलाई त आपतै पर्छ। ध्यानको समय भयो भन्दा ध्यान बस्ने अरू बेलामा छैन। अरू बेलामा यता हेरौँ, के हो कसो यता हल्ला गर्न थाल्यो, ट्याङ्ग ए ध्यानको समय भयो भन हो त चाहिँ करको खाले भइदियो भने चाहिँ बुझ्नलाई गाह्रो पर्छ। के हुन्छ? साँच्चै आफू आफूलाई यो दुःख संसारबाट छुटकारा हुन कोसिस गर्छु भन्नेलाई चाहिँ अहिले ध्यानको समय कतिखेर पनि ध्यानको समय हो। ध्यानबाट छुट्टी भन्ने छैन। यहाँ बस्दा पनि ध्यानको समय, आफ्नो आश्रममा जाँदाखेरि पनि समाधिले हिँड्न, समाधिले बस्न यहाँ सुरुक दिन्जो नियममा भन्नेको थियो। र अहिले देशना आरम्भ गर्नभन्दा अगाडि यहाँ दानीदाताको दानको कुशल पुण्यलाई पहिला साधुकार गरेर बल्ल आरम्भ गरौँ। सीता आचार्य लेउबाट शिविरको लागि 500, जयबहादुर पन्थी लेउबाट 1000, शेरबहादुर कार्की आउनामबाट 1500, देवस्वर आचार्य स्वेगुबाट 1000, लक्ष्मी खरेल किस्को बत्तीको लागि 1000, विष्णुमाया भट्टराई पाम्पीबाट शिविरको लागि 1000, शिला कमर लेउबाट शिविरको लागि 1000, मालती कमर लेउबाट नै 1000, विष्णुमाया परिया लुठाबाट बत्तीको लागि 2000, पितृलाई उद्देश्य राखी लक्ष्मीबाट पानी र बत्तीको लागि 2000, लक्ष्मी लेउबाट यात्रा 500 र दाबीको लागि 2000, मोना पौडेल सोगुबाट अक्षय कोषको लागि 2500, श्रीमान नरेश साथै मालती कमर लेउबाट पानीको लागि पानी 10 डब्बाको लागि 3000, कान्छी बस्नेत लेउबाट औषधिको लागि 1000, माता शोभालाई प्रमुख राखी अक्षय कोषको लागि भोला धिता लासोबाट अक्षय कोषको लागि 5000, माता पितालाई प्रमुख राखी नारायण साथै गौरी साथै छोरी आरती टाउजीबाट 5000, श्याम घिमिरे लासोबाट 3000, मिस्या गुइँदै लासोबाट नै 1500। अहिले यो दानदाताहरूको दानको कुशल पुण्यलाई सबैले तीनचोटि साधुकार गर्नुहोस्। शिविर आज कति दिन भयो? अब कति दिन रह्यो? अब एक दिन मात्र रहेको छ। विशेष गरी उपकारी अग्र महापण्डित विमल भन्तेजीको उपनिषदलाई लिएर भगवानले देशना गर्नुभएको 84,000 धर्मखण्डहरू मध्येबाट अहिले विशेष योगीहरूलाई ध्यान भावना विपश्यना भावना आचरण गर्नमा योगीहरूले जान्न पर्ने कुराहरूलाई नै विशेष राखेर भन्दछु। अहिले वर्तमानमा ध्यान भावना आचरण गर्ने व्यक्तिहरूले नजानी नहुने कुरा, नबुझी नहुने कुरा र योगीहरूले पनि आफ्नो ज्ञानले भेटेको सकेसम्म कोसिस गरेर सुन्नुहोला। साँच्चै नै धर्मलाई बुझ्नुभयो भने, साँच्चै नै धर्मलाई आचरण गर्नुभयो भने आचरण गरिएको धर्मले के गर्छ? धम्मो हवै रक्षति धम्मचारी। धम्मचारी धर्म आचरण गर्ने योगीहरूलाई धम्मो आचरण गरिएको धर्मले रक्षति चार अपाय दुर्गति नपुग्नको लागि रक्षति सम्पूर्ण ठाउँबाट सुरक्षा गरेर ल्याउँछ। धर्म आचरण गर्नुभएको धर्म सही प्रकारले बुझेर आचरण गर्ने व्यक्तिलाई आचरण गरिएको धर्मले रक्षा गर्छ। र त्यसकारणले योगीहरू ध्यान भावना आचरण गर्नभन्दा अगाडि बुझ्नलाई चाहिँ अति आवश्यक सम्झिनुहोला। नबुझिकन आचरण जति नै गरे तापनि ज्ञान मिल्न सक्दैन। पन्या विमुक्तो सती दुर्बल होती सम्पयुक्त बलवती। पन्या विमुक्तो सती दुर्बल होती, प्रज्ञा नभएको सती, सती भन्ने के हो? प्रज्ञा नभएको सती दुर्बल होती, दुर्बल हुन्छ। प्रज्ञा छैन भने त्यो सती दुर्बल हुन्छ, सती दुर्बल भयो भने समाधि पनि दुर्बल हुन्छ। पन्याविमुक्त सती दुर्बल होती, सम्पयुक्त बलवती, प्रज्ञाले सहित भएको होस चाहिँ बलवती बलियो हुन्छ। र यता विशुद्धि मार्गमा हेर्दाखेरि पनि यथाभूत अजानन्तो शुद्धि कामे पिय इद विशुद्धिं नादि गच्छन्ति वयमन्तापि योगिनो। योगिनो अहिले ध्यान शिविर चलेर शिविर प्रवेश भएर ध्यान भावना गर्ने आचरण गर्ने योगीहरूमा, तपाईहरूमा योगिनो अहिले शिविर प्रवेश भएर ध्यान भावना आचरण गर्ने योगीहरूमा यथाभूत सहीको शरीरको सही नामरूपको यथार्थ स्वभावलाई अजानन्तो सही सत्य प्रकारले नजानी नबुझिकन वायमन्तापि निर्वाण प्राप्त गर्नको लागि कोसिस गर्छु भनेर जति नै कोसिस गरे तापनि विशुद्धिम सम्पूर्ण क्लेशबाट मुक्त भइएको, सम्पूर्ण जाति जरा व्याधि मरणबाट अलग भइएको निर्वाणमा नाजी गच्छन्ति जान सक्दैनन्, निर्वाणलाई पाउन सक्दैनन्। यथाभूत नजानिकन यथार्थ रूपमा, यथाभूत भन्नाले यथा जस्तो भूत जस्तो छ त्यस्तै रूपमा नजानिकन, सही भएको धर्मलाई नजानिकन नबुझिकन म निर्वाणको लागि ध्यान गर्छु भनेर वाय मन्तापि जति नै कोसिस गरे तापनि विशुद्धिम साँच्चै क्लेशबाट मुक्त भइएको पवित्र भइएको निर्वाणमा चाहिँ नादी गच्छन्ति, केही हालतले पुग्न सक्दैनन्। त्यसकारणले योगीहरू आचरण गर्नभन्दा अगाडि अझ बुझ्न जरुरत छ। त्यसो हुँदा धर्म सुन्दाखेरि चित्त कतै जान नदिकन, मनलाई कतै नढल्काइकन एकाग्रता भएर सती सम्पजन्य सँगसँगै भएर धर्म सुन्नुहोस्। भगवानले मोघ काल नखेपये। मोघ भनेको के हो? अस्ति नै पनि देशना गरिरहेको थिएँ। मोघ भनेको के हो? काम नलाग्ने। मोघ व्यक्ति भन्ने छैन, मोघ। मोघ भनेको काम नलाग्ने, अछिनी हो। पौकोमा पादेऊ काल अछिनी अछिन। मोघ काल भनेको के हो? नेपालले भन्नुहोस् के हो? काम नलाग्ने समय हो। अहिले नेपाली म्यानमा दुई शब्द हुँदाखेरि अहिले त यहाँ तपाईँहरूलाई सजिलो त भएको छ। अहिले भनेका शब्द त सबै बुझ्नु भएको छ नि सबैले? यो शब्द चाहिँ अलिक बुझ्न अप्ठ्यारो भयो भन्ने शब्द छन्। कोही कोही अलिकति नेपालीबाट बुझ्नुहुन्न कि जस्ता खाले छन् भने म्यानमा पनि मिसाइदिइराखेको छु। र आफूलाई यो शब्द चाहिँ अलिकति उच्च भयो बुझ्दिनँ जस्तो छ भने चाहिँ फेरि यो शब्द बुझिनँ भनेर तत्कालीन भन्न सक्नुभयो भने मैले पनि फेरि बुझ्ने शब्दले भन्न सजिलो हुन्छ। अहिले यहाँ धर्म देशनामा सभामा बोले जस्तो उच्च उच्च शब्दले बुझे बुझुन् नबुझे नबुझुन् भनेर बोल्ने चाहिँ होइन। बुझाउनैको लागि बोलेको हो त तमहरूले बुझ्ने शब्दले मात्रै यहाँबाट भन्न परेछ। यो शब्द बुझ्नुहुन्न कि जस्तो शङ्का भयो भने म्यानमा मिसाएर भए पनि भन्न परेको छ। किन भन्दा देशना गरेको सुन्न राम्रोको लागि हो कि बुझाउन हो? बुझाउन। त्यसो हो त अलिकति शब्द उच्च जस्तो भएर यो बुझिन भन्ने भएर तत्कालीन भन्नु होला यो बुझिन, तपाईँहरूले बुझ्ने शब्दले फेरि भनिदिँदा हुन्छ। भरे शब्द बुझेन र धर्म बुझेन भने हानि आफैलाई हुन्छ। नबुझिकन यत्तिकै बुझ्नुभयो भन्दा भन्नुहोस् त के बुझ्नुभयो भन्न त आउँदैन। बुझे भएर भन्न आउँछ कि आउँदैन? बुझे भएर भन्न आउँछ नि। बुझ्नुभयो भन्दा अँ बुझ्यौँ, भन्नुहोस् त भन्न त आउँदैन। अनि त्यहाँबाट गर्दा गर्दै आखिरी गर्दाखेरि बाहिर त आउँछ भन्दै चाहिँ अगाडि आउँदैन। हो पार्वतीहरू बाहिर त कसो अरे? बाहिर त अब गल्ती भए पनि कसैले यहाँ गल्ती भयो भनिदिनु हुन्न होला नि त। बाहिर त के हुन्छ अरे? सामुन्ने चाहिँ अब सामुन्ने नआएको शब्द बाहिर के हो कि? र त्यसो हुँदा साँच्चै बुझ्नलाई चाहिँ कोसिस गर्नु होला। साँच्चै बुझ्नु, शब्द कोही उच्च भएर बुझिएन भने पनि यो शब्द अलिकति उच्च भयो, बुझ्न अलिक गाह्रो पर्यो। अहिले मैले पाली भने पनि त्यसलाई पालीलाई एकुण्टाको अर्थ र अनि भाव अर्थले सहित योगीहरूलाई बुझाउन त कोसिस गरिरहेको छु। कसैले भन्छ है पाली भएर बुझिन्न, पाली भएर बुझिन्न होइन, पाली त तपाईँलाई धर्ममा अझ गौरव हुनको लागि पाली का गाथाहरू भनिदिएको, पालीबाट भनिदिएको, तर पालीको अर्थ, अर्थबाट फेरि भाव अर्थ पनि यहाँबाट बुझाइएको छ कि छैन? कोसिस गरेर बुझ्नु होला। अहिले यथाभूत सही यथार्थ रूपमा, यथार्थ भनेको जस्तो छ त्यस्तै रूपमा परमार्थ स्वभावलाई नजानी नबुझिकन जति नै ध्यान भावना आचरण गर्छु, निर्वाण प्राप्तलाई कोसिस गर्छु भनेर जति नै कोसिस गरे तापनि योगिनो, ती नबुझेका योगीहरूलाई विशुद्धिम असली पवित्र भएको यो सत्य निर्वाणलाई न अधिगच्छन्ति, प्राप्त गर्न सक्दैनन्। सक्छन् त? त्यसो हुँदा कस्ता व्यक्तिले प्राप्त गर्न सक्छन् त भन्दाखेरि बुझेर आचरण गर्ने व्यक्तिले, बुझेर आचरण गर्ने व्यक्तिले बल्ल उनको आचरण पनि मध्यम आचरण हुन्छ, मध्यम मार्ग हुन्छ। मध्यममा हिँड्न सक्यो भने बल्ल सही विपश्यना हुन्छ। विपश्यना भन्ने कुरा योगीहरू विपश्यना भन्ने शब्द सजिलो भए जस्तै अब विपश्यना जान्नुभएको छ, जान्दछु, आँखा चिम्म गरेर ढक्क बस्ने त हो के रे, कसरी भने श्वास प्रश्वास गर्दै बस्ने हो। श्वास प्रश्वास गर्दै बस्दैमा विपश्यना हुन्छ त? विशेषण पश्यति त्यो विपश्यना। पञ्ञप्तिं थपित्वा अनिच्चादि आगारेण विविधं पश्यति त्यो विपश्यना। पञ्ञप्तिं प्रज्ञप्ति भइएको धर्मलाई थपित्वा हटाएर छोडेर, प्रज्ञप्तिलाई हटाएर अनिच्चादि आगारेण अनित्य दुःख अनात्मा भइएको परमार्थ नामरूपको स्वभावलाई विविधम विशेष तरिकाले विशेष रूपबाट विशेष तरिकाले पश्यति देख्दछ, दर्शति जान्दछ, बुझ्दछ भन्ने बल्ल विपश्यना। प्रज्ञप्तिलाई नहटाइकन भने विपश्यना हुन सक्दैन। सक्छ? सही विपश्यना भएको छैन भने पनि मध्यम मार्ग हुन सक्दैन। मध्यम मार्ग भएको छैन भने पनि चक्षुम उदपादि हुँदैन, ज्ञानका आँखा खुल्दैन, ज्ञान खुल्दैन, क्लेश निभाउन सकिँदैन। त्यसकारणले योगीहरू धेरै बुझ्नलाई चाहिँ कोसिस गर्नुहोला। र बुझ्न पर्ने पनि आज बिहानको देशनामा पनि योगीहरू अनुमोदन देशनामा कति वटले घुमेको सुन्नुभयो? तीन वटले। अहिले तीन वटमा हेर्ने भने क्लेश कर्म विपाक। अहिले विपाक शरीर त यहाँ मिल्यो नि। अहिले यो विपाक शरीरबाट के उत्पत्ति हुन्छ भन्दा क्लेश, त्यो क्लेशबाट कर्म हुन्छ र फेरि अर्को विपाक शरीर मिल्छ। यदि यो विपाक शरीरबाट क्लेश हुन पाएन भने कर्म बन्छ? कर्म कहाँबाट आएको? योगीहरू टाउको हल्लाउन पर्छ। कर्म कहाँबाट आएको? क्लेश कहाँबाट आएको? योगीहरू विपाक भन्ने बित्तिकै यो शरीरलाई बुझिहाल्नु। अहिले यो शरीर नै विपाक वट्ट शरीर, यो शरीर नै विपाक वट्ट शरीर। कसैलाई यति केही भएर दुःख भएन, उसलाई त्यो भयो होइन, यो हो विपाक। यो शरीर के हो? अहिले यो विपाक शरीर हो। यो शरीरबाट नै उब्जेर आयो क्लेश, यही शरीरबाट उब्जेर आयो क्लेश। आँखा, कान, नाक, जिब्रो, शरीर, मन, छ द्वारबाट। जस्तै कि चक्षु नाम रूपम दिस्वा, आँखाले रूप देख्यो तर रूपको अनित्य दुःख अनात्मालाई आफूले हेर्नतिर लाग्दैन, चक्षु विज्ञानको अनित्य दुःख अनात्मालाई हेरिएन भनेदेखि त्यो रूपबाट के हुन्छ भन्दा प्रिय रूपम, राम्रो लाग्दो, प्यार लाग्दो, राम्रो देखियो भने सात रूपम, हेर्न आनन्द लाग्दो खाले भयो भने के हुन्छ त भन्दा यथेसा तणहा, त्यसैबाट तृष्णा फैलाउँछ। अपसात बियो दुःख, आनन्द अलिकति आनन्द जस्तो भएर दुःख चाहिँ धेरै हुन्छ। अब जस्तै कि एउटा भिडियो हेर्नुभयो भनेदेखि चक्षु नाम रूपम दिस्वा, रूपलाई देख्यो प्रिय रूपम, हेर्दा राम्रो लाग्यो, हेर्न मन पर्यो, सात रूपम हेर्न आनन्द लाग्यो। जति आनन्द लाग्यो पछिबाट के आएको छ भन्दा तणहा, यतेसा तणहा, तणहा दुःख स भाजनम, दुःखको कारण नै अरूको तणहा हो, दुःखको कारण नै तणहा भयो। अपसात बियो दुःख, सात आनन्द भन्ने अप अलिकति मात्रै भएर दुःख चाहिँ बियो धेरै दुःख केले खडा गर्छ? तणहाले। र अहिले यो तणहा आउने बित्तिकै उपादान हुन्छ, उपादान भएर कर्म बन्छ, कर्म भएर फेरि अर्को शरीर खडा गर्छ। अर्को शरीर खडा गर्नमा अहिले समुदय सत्यमा हेऱ्यो भने तणहा, उपादान, कर्म भव। यानि चाहिँ क्लेशबाट कर्मबाट यो कारण हो। हो, यो क्लेशबाट कर्मबाटले गर्दा फेरि यता विपाक शरीर मिल्यो कि मिलेन? विपाक शरीर मिल्यो। हो, यो विपाक शरीर क्लेश र कर्मबाट आयो। हो, यो क्लेश कहाँबाट आयो भन्दा शरीरबाट। कहाँबाट आयो? क्लेश अहिले यही शरीरबाट, आँखा कान नाक जिब्रो शरीर मन, यहीबाट क्लेश आयो। यही क्लेशले गर्दा कर्म बन्यो, यही कर्मले गर्दा यता विपाक शरीर फेरि मिल्यो, त्यही शरीरबाट फेरि क्लेश भयो। अहिले अब अतीतको कर्मले फेरि यहाँ शरीर भयो, यही शरीरबाट फेरि क्लेश भयो कि भएन? यही क्लेशले कर्म हुन्छ, कर्मले विपाक हुन्छ। अच्छा, अहिले यहाँ विपाक शरीर त मिल्यो, यो शरीरमा तपाईँ हामी सती सम्पजन्य होस र ज्ञानले बस्दैौँ। टिक्क आँखा खोल्दा पनि होसले, हिँड्दाखेरि पनि होसले, बस्दाखेरि पनि होसले, खाँदा सुत्दा होसले, टक्कै सतीमा बस्दैौँ। हेर्नुहोस् है, होसले बसेको राम्रो कि नराम्रो? होसले बस्न जाँगर चल्छ कि अल्छी लाग्छ? ठिक भन्नुभयो। जाँगर चल्ने थियो भने योगीहरू आजसम्म कहाँ पुग्नुहुन्थ्यो? सोचेर बस्न चाहिँ, हल्ला गरेर बस्न पनि, होसमा बस्न चाहिँ अल्छी लाग्दो काम त हो। किन अल्छी लाग्दो काम भएको छ भन्दाखेरि हामीलाई यो क्लेशले दिँदैन। अब धेरै सालसम्म हात खुट्टा नै धोएको छैन। जङ्गलमा काम गर्ने व्यक्तिले, धुलामा काम गर्ने व्यक्तिले खुट्टा कहिले पनि धुन्न, 4-5 महिना खुट्टा धोएन भने के हुन्छ? मैला थुप्रिँदा थुप्रिँदै के हुन्छ? फुट्छन्, खुट्टा फुट्छन्। मैला थुप्रिँदा थुप्रिँदै फुट्न थाल्छन्, चरचर्ती हुन्छ। अब त्यो चरचर्ती भएका खुट्टालाई चिसो पानीमा बुरुसले घोटेर धुन लगाउने भने कस्तो हुन्छ? धुन मान्छन्? मैला त हो, मैला फ्याँक्न मन लाग्दैन। किन? पानी भन्दा डरायो खुट्टो। पानी र बुरुस लगाएर धुने भने त मैला गयो भने त सफाइ शुद्ध राम्रो हुन्छ कि हुन्न? अहिले त्यो मैला भएर पटपट्टि फुटेको हुँदाखेरि पानी र बुरुस देख्दा खुट्टा के गर्छन्? डराउँछन्। त्यस्तै तपाईँ हाम्रो यो मनका मैला पनि कति वर्ष कति जन्म अगाडिका मैला थुप्रेर पटपट्टि फुटे जस्तो भएको छ। समाधिको पानी खनाउँछु, होसको पानी खनाउँछु भन्दाखेरि डराउँछ। ट्याङ्ग घन्टी राख्यो भन्दा चिरिङ्ग हुन्छ कतिले योगीहरूलाई। हुन्छ कि हुन्न? यसमा पनि नठगी भन्नुहोस्। किन त्यस्तो भएको भन्दाखेरि धेरै यहाँ मैला धेरै थुप्रेर यसमा चाहिँ पानीसँग डराउने भइरहेको छ, समाधिसँग डराउने भइरहेको छ। जब त्यसलाई चाहिँ आज त्यो मैलालाई अब दुखे पनि एकछिन खप्छु भनेर धुनुहोस्, अनि आज अलिअलि निक्ल्यो, भोलि पनि धुनुहोस्, अनि गर्दा गर्दै त्यो फुटेको मैला हराउँदै गएपछि फुटेको भने के हुन्छ? त्यहाँबाट उता त घोट्न दुःख हुन्छ, फुटेको हराएपछि त घोट्न सजिलो हुन्छ। त्यस्तै तमहरूको पनि मैला हराउँदै गयो, त्यो फुटेको हराउँदै गएपछि चाहिँ सजिलो हुन्छ, दुःख हुन्न। अहिले दुःख भएको किन भन्ने कुरा चाहिँ आफै बुझ्नुहोस्। र सती होसमा बसेर सम्पजन्य ज्ञानले बस्नुपर्छ। होस र ज्ञान, होस र ज्ञानले बस्ने कहाँ चाहिँ होस गर्ने त भन्दाखेरि यहीँ आँखा कान नाक जिब्रो शरीर भने यतिमा धेरै दूर पनि नजानु, यो शरीरदेखि बाहिर चाहिँ नजानु, बाहिर कतै घुम्न मनलाई जान नदिनु। अबदेखि घुम्न नगइकन आफ्नै घरमा थपक्कै बसे भनेर राखिदिनु मनलाई। घरमा थपक्कै बस्यो भने त बाहिर नगएपछि त यहाँ भएको थाहा हुन्छ कि हुन्न? अहिले धेरै डुल्ला हुँदाखेरि थाहा नभएको हो नि त। मन डुल्ला कतिको डुल्ला छ? कसै कसैलाई भन्छन् घरमा कहिल्यै बस्दैन, रात दिन डुल्ला, धेरै डुल्ला व्यक्ति छोरो भयो भने यो छोरो पनि सब बिग्रियो भन्छ कि भन्दैनन्? त्यस्तै आफ्नो मन पनि डुल्ला भयो भने त्यो मन पनि के भयो? त्यसो हुँदा मनलाई पनि सम्झाउने गर्नु। डुल्ला नभइकन टपक्क मनको घर यहीँ हृदयमा यतिमै राखिदिनु मनलाई। यहीँ राखिदिएपछि यहाँ शरीरमा भएको थाहा हुन्छ, शरीरमा भएको थाहा हुन्छ। आँखा कान नाक जिब्रो शरीर भने यतिमै दर्मन बस्दिने होसले। ज्ञानले चाहिँ के आयो त्यो जान्दिने हो, ज्ञानले चाहिँ के आयो के गयो त्यो चाहिँ जान्दिने हो। होसले चाहिँ पुरा होसियारी भएर बस्दिने हो, ज्ञानले त्यसलाई जान्दिने हो। यति दुईटा काम।
कतिवटा? अनि आँखामा पनि आँखा खोलियो, देख्यो रूप, रूप देख्यो भयो, अगाडि बढ्न नदिनु। होसले देख्यो भयो, ज्ञानले देख्यो भयो, त्यहाँभन्दा अगाडि बढ्न नदिनु। त्यहाँभन्दा अगाडि बढेन भने देखेका पछाडिबाट क्लेश आउँछ। होस पनि छ, ज्ञान पनि छ भने क्लेश आउन पाउँछ? क्लेश आएन भने कर्म बन्छ, कर्म बनेन भने विपाक हुन्छ। त्यसो भए क्लेशको बाटो कर्मको बाटो गएन भने, विपाकतिर गएन भने कुन बाटो गयो भन्दा निर्वाण। कुन बाटो गयो? निर्वाणमा एक पाइलो सरी गयो। त्यस्तै आँखाको ढोका, कान, नाक, जिब्रो, काय, मनको ढोकामा ठ्याक्कै होसले बस्थ्यो नि। कानमा शब्द ठोक्यो, सुन्यो भयो, को आयो, के बोलेका हुन्, के, त्यता चासो नगर्ने। योगीलाई केहीको चासो त हुन पर्दैन नि, हैन? योगीलाई केहीको चासो छ? आफ्नो असौमा अरू बाहिर हल्ला गरेछन्, बोलेछन् भने पनि आफूलाई केहीको चासो नछ, आफ्नै धुनमा। कानमा शब्द ठोकियो, शब्द ठोकियो, सुन्यो, सक्यो, त्यहाँभन्दा उता नजानु। ऊ त बिग्रिसक्यो, हामी किन लाभो भएर जाने, हैन? सुनेको के भइसक्यो? सुन्ने मन त बिग्रिसक्यो भने जान्यो भयो, त्यहाँभन्दा अगाडि नबढ्नु, लोभ दोष मोहतिर नजानु। त्यस्तै नाकमा गन्ध ठोकियो, गन्ध ठोकियो भयो, गन्ध राम्रो नराम्रोतिर नजाने, ठोकियो गन्ध भयो बिग्रियो, मनले पनि त्यतिमै अडाइदिने। जस्तै कायामा या जिब्रोमा रस ठोक्यो, ठोक्यो, रस भयो मिठो या रस ठोक्यो, गुलियो, तितो पिरो जे ठोक्यो ठोक्यो, त्यतिमै बस्नु। आ कति राम्रो नि, कति नराम्रो नि, त्यता नजानु। राम्रोबाट तृष्णा आउँछ, नराम्रोबाट द्वेष आउँछ। अनि केही नजान्ने पनि नहुनु, मोह आउँछ। सतीमा हुनु, सम्पजन्यमा बस्नु, कायबाट मनबाट त्यसरी होसमा बस्दिने भने क्लेश आउन पाउँछ? क्लेश आउन पाउँदैन। क्लेश आउन पाएन भने, क्लेशै भएन भने कर्म बन्छ त? क्लेशवत पहानेन कम्मवत पहिनमेव होति, विपाकवत स अनुपादानातो नथि दानी पुनः भवति। क्लेशवत पहानेन, क्लेशवत निभ्यो भने कम्मवत पहिनमेव होति, कर्मवतलाई त्यागेकै हुन्छ। विपाकवत स, फेरि जन्म हुने विपाक शरीर चाहिँ अनुपादानात फेरि जन्म नभइकन नै नथि दानी पुनः भवति, फेरि अर्को जन्म हुँदैन। किन क्लेश निभ्यो भने कर्म पनि निभ्यो, कर्म निभ्यो भने विपाक पनि निभ्यो। त्यसो हुँदा निर्वाण भन्ने कुरा यिनी सबै क्लेशहरू निभाएको। भगवानले पहिलो निर्वाण कहाँ लिनुभयो भन्दाखेरि गयामा बोधिवृक्ष मुनि। त्यतिखेर यिनी क्लेश टकटुकै निभ्दाखेरि पहिलो निर्वाण। दोस्रो निर्वाण कहाँ लिनुभयो त भन्दा कुशीनगरमा। दोस्रो निर्वाण कहाँ लिनुभयो? पहिलो निर्वाण क्लेश निभेको निर्वाण, दोस्रो निर्वाण दुःखको शरीर निभेको निर्वाण, तेस्रो निर्वाण धातु निभेको निर्वाण। त्यो आउँछ पछि। त्यो चाहिँ शासनको अन्तिम, अब शासन हुँदैन, बुद्ध धर्म सङ्घ मान्ने कोही पनि छैनन्, अलिकति धर्मको कुरा गर्ने पनि छैनन् भन्दाखेरि अनि धातु परिनिर्वाण। अझैसम्म चाहिँ भगवानका धातुहरू जसको तस जीवित रूपमा हुँदाखेरि भगवानको शासन अझैसम्म चाहिँ चल्दैछ। र भगवानको पहिलो निर्वाण बोधिवृक्ष मुनि, पिपलको बुटा मुनि गयामा हो। त्यो पहिलो निर्वाण के हो त भन्दा सम्पूर्ण क्लेशलाई निभाउनु भएको निर्वाण, जरै मास दिनुभयो, कुनै क्लेश पनि छैन। छ त? दोस्रो निर्वाण चाहिँ कुशीनगरमा के निर्वाण लिनुभयो? खण्ड परिनिर्वाण। पहिला क्लेश परिनिर्वाण, क्लेशवत पहानेन कमवत पहिनमेव होति। कुशीनगरमा चाहिँ विपाकवत स अनुपादानातो, विपाकवत स विपाकवत सरे भने अनुपादानातो न उपादान नतानिएको हुनाले फेरि शरीरमा तानिन्छ त? अनुपादान त फेरि नतानिएको हुनाले नथि दानी पुनः भवति, पुनः फेरि अर्को भव जन्म भन्ने नथि छैन, अर्को जन्म छ त? त्यतिखेर खण्डको भारी बिसाउनु भयो र खण्ड परिनिर्वाण कुशीनगरमा। शासनको अन्तिममा शासन हराउँदाखेरि अनि धातु परिनिर्वाण।
शासन कहिले हराउँछ? कहिले हराउँछ? हराउँछ। शासन कहिले हराउँछ? टुङ्गो छैन। भगवानले शासन यतिसम्म रहन्छ भनेर तोक्नु भएको चाहिँ छैन। तर आचार्य मत परम्परागत चाहिँ शासन 5000 वर्षसम्म रहन्छ भनेर आचार्य परम्परामा चाहिँ त्यो भनाइ छ। तर भगवानले शासन कतिसम्म रहन्छ भनेर चाहिँ भन्नुभएको छैन। यो चाहिँ भन्नुभएको छ कि जबसम्म यो शासन रहन्छ, परियति गर्ने भिक्षु छन्, प्रतिपत्ति ध्यान भावना आचरण गर्ने व्यक्ति छौन्जेल निर्वाण जाने व्यक्ति पनि भइ नै रहन्छन् भन्ने चाहिँ त्यो चाहिँ भगवानले भन्नुभएको छ। त्यसो भए शासन कतिसम्म भन्ने कुरा टुङ्गो छैन। आफूमा कतिसम्म रहन्छ भन्ने चाहिँ योगीहरू टुङ्गो छ? तपाईँहरूमा कतिसम्म शासन रहन्छ भन्ने टुङ्गो छ? टुङ्गो छैन। मरेपछि नभ्याउनुहोस् न, श्रोतापन्न भएर जानुभयो भने मरेपछि पनि शासन सँगसँगै जान्छ। विशाखाहरू, अनाथपिण्डिकहरू अहिले देवलोकमा हुनुहुन्छ, उहाँहरूमा शासन भ्याइयो? भ्याइयो त? तपाईँहरू चाहिँ मरेपछि भ्याउनुहुन्छ? परिनिर्वाण हुनुभयो, धम्म शासनमा गएर लिनु हुनुभयो, भ्याइयो त? तपाईँहरूमा चाहिँ शासन कतिसम्म रहन्छ? सधैँभरि राख्न कोसिस गर्नुपर्छ। योगीहरू सधैँभरि राख्न के गर्नुपर्छ? र विशेष गरी भगवान अहिले अब भगवानको शासन हुँदाखेरि तपाईँ हामीले यो सुन्ने बुझ्ने मौका पाइँदैछ। भगवानका परिनिर्वाण एकपालि गयामा क्लेश परिनिर्वाण। तपाईँ हामीले दृष्टि र विचिकित्सा श्रोतापन्न ज्ञानले शुद्ध पार्न सकियो भने दृष्टि र विचिकित्सा शुद्ध पारिएको निर्वाण एउटा। काम क्लेशहरू शुद्ध यिनी हटाउन सकियो भने काम क्लेश हटाएको निर्वाण। सम्पूर्ण क्लेश निभाउन सकियो भने क्लेश परिनिर्वाण। के हो? क्लेशलाई चाहिँ आउनै दिनुहुन्न। हटाउन केले हटाउने? सती सम्पजन्य होस ज्ञानले हटाउने हो। होस हुने बित्तिकै सतीमा समाधि पनि छ, वीर्य पनि छ। सम्पजन्यमा सम्मादिष्टि पनि छ, सम्मा संकल्प पनि। त्यसो हुँदा सती सम्पजन्यले चाहिँ यसलाई हटाउन पर्छ। अहिले जो यति छ द्वारमा हटाउनको लागि, क्लेश नआउनको लागि होस त बलियो हुन पर्यो, पर्यो कि परेन? होस बलियो हुन पर्यो। अब तपाईँ हामीले आँखामा रूप ठोकिन्छ, नदेख भनेर त हुँदैन, देख्ने काम गर्छौँ। कानमा शब्द ठोकिन्छ, नसुन भनेर रोक्न त सकिँदैन, सुन्ने काम त गर्छौँ। सुन्ने सम्म त हामीले त्यसलाई रोक्न सकिन्छ त? तर त्यसमा सती सम्पजन्य एकनाथ त्यसको अनित्यलाई हेर्दै अनित्यलाई जान्दै जाने हो भने अनित्यलाई जानिरहेको ज्ञानमा चाहिँ क्लेश आउन पाउँछ? किन? ज्ञान भइरहेको समयमा क्लेश हुँदैन। ज्ञान भइरहेको समयमा क्लेश हुँदैन। हो, त्यो क्लेश नहुने ज्ञान हुनको लागि चाहिँ सर्वप्रथम खण्डलाई चाहिँ प्रष्ट बुझ्नुपर्छ। खण्डलाई चाहिँ प्रष्ट बुझ्नुपर्छ। अब म यहाँ अहिले खण्डको बारेमा हुन त हिजो अस्तिदेखि भन्दै संक्षेपमा अलिअलि त भनिराखेको छु, अझै पनि यसलाई भन्छु, राम्रो ध्यान दिएर सुन्नुहोस्। अहिले बुझ्न पर्ने यही पञ्चखण्ड हो, धेरै पनि होइन। रूपखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। अहिले अब रूपखण्ड भन्ने बित्तिकै पृथ्वी, आप, तेज, वायु भन्ने त सबैलाई मुखाग्र भइसक्यो। केले बनाएको भन्दा कर्म, चित्त, ऋतु, आहारले। कर्मले बनाएको कर्मज रूप छ, चित्तले बनाएको चित्तज रूप, ऋतुले बनाएको ऋतुज रूप, आहारले बनाएको आहार रूप। भनेपछि आफूले बनाएको त यहाँ केही छैन, छ त? आफूले बनाएको केही पनि छैन भने आफ्नो भन्ने चिज पनि यहाँ केही पनि, आफ्नो भन्ने केही छ त? आफू भन्ने चिज पनि केही पनि, म पनि छैन, मेरो पनि छैन। म पनि छैन, मेरो पनि नभइएको सिर्फ नयाँ नयाँ परिवर्तन भइराख्ने स्वभाव रूपखण्ड हो। नयाँ नयाँ परिवर्तन भइराख्ने स्वभाव के हो? रूपखण्ड। भारी, हल्का, चिसो, तातो, बग्ने, जम्ने, घुचाड्ने, अडाउने, यिनी रूपखण्ड हो। जस्तै योगीहरू ध्यान बस्दाखेरि ध्यान बस्नुहुन्छ, बस्दा बस्दै भारी भयो, पृथ्वी हो, रूपखण्ड हो। अघि भएको त थिएन, अहिले भारी भएको हो त यो पहिलेको हो कि नयाँ हो?
नयाँ उत्पत्ति भयो, नयाँ उत्पत्ति भएको रूप खण्ड। त्यही भारीलाई अनुभूति गरिरहेको दुःख छ भने दुःखले सहित अनुभूति गरिएको दुःख वेदना, त्यही भारीलाई अनुभूति गरिराख्ने भोग गरेको दुःख वेदना, त्यसलाई सम्झेको, भारी भएको ठाउँमा सम्झेको थाहा पाएको, यो चाहिँ संज्ञा खण्ड हो। के खण्ड हो? त्यही भारी नयाँ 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 उत्पत्ति गराइराख्ने संस्कार खण्ड हो। भारी भनेर जानिराखेको विज्ञान खण्ड हो। भारीभित्र पनि खण्ड कति? 5 खण्ड। अहिले यहाँ जस्तै कि अब यहाँ भारी पनि काय र फटफट ठोकेरै हुन्छ, कारण बिनाको चाहिँ केही पनि छैन, सबै कारणले मात्र हुन्छ। जस्तै कि आँखामा रूप ठोक्यो, आँखामा के ठोक्यो? आँखामा रूप परमार्थ ठोक्यो भनेदेखि आँखा र रूप ठोकिने बित्तिकै देख्ने मन कहाँ उत्पत्ति हुन्छ? कहाँ उत्पत्ति हुन्छ? आँखामा। देख्ने मन कहाँ उत्पत्ति हुन्छ? आँखामा कि कानमा उत्पत्ति हुन्छ योगी हो? अनि भन्नलाई पनि गल्ती नगर्नुहोस् है। देख्ने मन आँखामा, देख्ने मन देखेकोलाई जान्ने मन, देखेकोलाई जान्ने मन चाहिँ मनमा, देख्ने मन चाहिँ आँखामा। र अहिले यो देख्ने मन त भनिन्छ, देख्ने मनमा खण्ड कति छन् भन्दाखेरि 5 खण्ड छन्। देख्ने मनमा खण्ड कति छन्? देख्यो भन्ने बित्तिकै जस्तै आँखामा भएको प्रसाद रूप, यता रूप आरमण रूप खण्ड हो। त्यो रूप खण्ड त्यो देख्ने बित्तिकै भएको उपेक्षा वेदना खण्ड, उपेक्षा वेदना। अनि देखेकोलाई सम्झिने संज्ञा खण्ड, देखेकोलाई देख्नलाई जुटाएर बनाइदिने संस्कार खण्ड, सेतो रातो हरियो कालो भनेर जान्ने विज्ञान खण्ड हो यो चक्षु विज्ञान। यिनी आँखामा देख्ने बित्तिकै यिनी 5 खण्ड छन्। एउटा खण्डले मात्रै भएर देख्न सक्दैन, चारवटा खण्ड मात्रै भए पनि देख्न सक्दैन। यिनी पाँचवटै नजुटिकन चाहिँ देखिँदैन। आँखामा देख्दाखेरि पाँचवटा छन्। अनि यिनी पाँचवटामा हेरौँ, रूप खण्डमा हेर्ने भने पृथ्वी, आप, तेज, वायु। कसले बनाएको? कर्म, चित्त, ऋतु, आहारले। मैले बनाएको पनि होइन, म पनि होइन, मेरो पनि होइन। त्यसो भए यो देख्ने रूपलाई म भन्न सकिन्छ? म पनि होइन, मेरो पनि होइन। अनि यो देख्ने रूप र ठोक्किने रूप यिनी दुईटा जुटेर देख्ने मन नाम खण्ड चारवटा, अनुभूति गर्ने, सम्झिने, बनाउने, जान्ने, यिनमा चाहिँ कुन चाहिँलाई म भन्ने? यो पनि आँखा र रूप दुईटा ठोक्केको कारणले उत्पत्ति भएको नामखण्ड हो। पहिले पनि आँखामा थियो, पहिले पनि थिएन, अहिले क्षणिक उत्पत्ति भएको। अहिले जस्तै कि यो हातमा आवाज छ, यो हातमा पनि आवाज छ, अहिले ठोकिँदा के भयो? ठोकिँदा के भयो? त्यो आवाज पहिला यहाँ थियो, यो हातमा थियो, पहिला त थिएन, तर एकछिन कारण जुटेको क्षणिकमा आवाज भयो कि भएन? कति बेर भयो? भयो भनिसक्दा बिग्रिसक्यो, बन्यो भनिसक्दा बिग्रिसक्यो। त्यस्तै कारण जुटेको क्षणिकमा उत्तिखेर उत्पत्ति भएर उत्तिखेरै विनाश हुन्छ, उत्तिखेर उत्पत्ति भएर उत्तिखेरै बिग्रिन्छ। योगीहरू देख्ने मन भयो कि भएन? अघिको देख्ने मन छ? अहिले देखेको अघिको मनले हो कि अर्को मनले? अनि फेरि देख्दाखेरि अघिकाले कि अर्काले हो? अहिले यहाँ रङ्गिन जति देख्नु छ त्यति बिग्रिँदै नयाँ बन्दै भइरहेको छ। अनि बिग्रिँदाखेरि पनि पाँचवटै हो, बन्दा पनि पाँचवटै हो। रूपखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। अनि यो कारणले बनाएको हुँदाखेरि मेरो हो त? मेरो नै होइन, म नै होइन भने मैले देखेँ भन्न सक्नुहुन्छ? मैले देखेको त होइन। देख्ने खण्ड उत्पत्ति भएर देख्यो, बिग्रियो, त्यसमा म पनि छैन, मेरो पनि छैन। त्यसमा म मेरो छैन भने यो कुनै मान्छे हो? त्यो देख्ने पञ्चखण्डलाई हेर्नुहोस् त, मान्छे जस्तो त छैन, छ? त्यसमा कुनै देवता ब्रह्मा पनि हो त? मान्छे पनि होइन, सत्ता प्राणी पनि। क्षणिक कारण जुटेको क्षणिकमा देख्ने खण्ड उत्पत्ति हो, उत्तिखेर बिग्रियो। जस्तै कि शब्द कानमा ठोकियो, कानमा शब्द ठोकेको क्षणिकमा सुनेको मन कहाँ उत्पत्ति हुन्छ? कानमा सुन्ने रूप रूपखण्ड, सुन्ने नामखण्ड चारवटा नामखण्ड, नाम रूप कानमा उत्पत्ति भयो, पञ्चखण्ड हो। यो कानमा पनि पाँचवटै खण्ड उत्पत्ति भएर बल्ल सुन्ने काम गरेको छ भने अब यहाँ कुनै शब्द ठोकेको छैन, यहाँ सुन्ने मन छ? सुन्ने मन छैन, खाली छ। जब शब्द ठोक्यो, ठोकेको क्षणिकमा यहाँ सुन्ने रूप र सुन्ने नामखण्ड चारवटा उत्पत्ति भयो भने यिनी उत्पत्ति भएका अहिले नयाँ उत्पत्ति भएको, पुरानो हो। अनि नयाँ उत्पत्ति भयो एकछिन बसे त हुन्छ नि, बस्छ? ऊ बिग्रिराखेर अर्को उत्पत्ति हुनलाई मद्दत गरिराखेको छ। त्यसले पनि बन्यो, बिग्रिदिएर अर्को नयाँ उत्पत्ति हुनलाई उपकार गरेको छ। नथी पचयो पठामपालीमा नथी बिग्रेर फेरि उत्पत्ति हुनलाई के गरेछ? फेरि उत्पत्ति भएकाले पनि बिग्रेर अर्को उत्पत्ति हुनलाई उपकार गर्दछ। एक क्षणिक पनि अडिँदैन, एक क्षणिक पनि नअडिने, एकछिन कारण जुटेको क्षणिकमा उत्पत्ति भएको सुन्ने मन, सुन्ने नाम रूप पनि म भन्न सकिन्छ? कुनै सत्ता प्राणी भन्न सकिन्छ त? त्यसो भए आफ्नो हो? मैले सुनेको हो त? कारण जुटेर सुन्ने मन भयो, बिग्रियो। आफूसँग के मतलब छ? मतलब केही मतलब नभएकालाई मतलब गरेर तानिएकोले गर्दाखेरि दृष्टि तृष्णाहरू भएर आएको हो। बुझ्नुभयो? आफूसँग केही मतलबै छैन तापनि केही मतलब नभएकालाई पनि हामीले के गरेछ? हामी के हो यो? मतलबी। के हो यो? मतलबै नहौँ न, यहाँ केही समस्या छैन। सुन्ने मन उत्पत्ति भयो, सुन्यो बिग्रियो, आफ्नो पनि होइन, आफूले बनाएको पनि। ए शब्द ठोकिन म सुन्ने मन उत्पत्ति हुन्छु भनेर पहिले कुरो मिलाएको थियो, कोहीले पहिले कुरो मिलाएको पनि थिएन। नित्यम नवाव संखार वीणा शब्द समुपमा, सधैँ नयाँ नयाँ संस्कार उत्पत्ति हुन्छ, बेन्जोको आवाज भए जस्तो। वीणा बेन्जो बाजा बजाएको सुन्नुभएको छ नि? अनुपन्ना उपजन्ती उपन्नापि निरुज्झरे नित्यम नवाव संखारा वीणा शब्द समुपमा। अनुपन्नम पहिले उत्पत्ति नहुँदै म उत्पत्ति हुन्छु, तिमी पनि उत्पत्ति हौ है, तिमी हामी सँगै पाँचवटा जुटेर उत्पत्ति हौँ भनेर पहिले कुरो मिलाएको पनि थिएन। थियो? अनुपन्ना कसो हो भन्नुहोस् न? अनुपन्ना उपजन्ती उपन्नापि निरुज्झरे नित्यम नवाव संखारा वीणा शब्द समुपमा। हो, यो एउटालाई प्रष्ट बुझिदिनुहोस् त। यहाँ अब कुनै उत्पत्ति नहुँदै पहिला अनुपन्न उत्पत्ति केही पनि भएको थिएन। उत्पत्ति नभए भित्रबाट अहिले शब्द ठोकेको क्षणिकमा उत्पत्ति भयो। ए शब्द ठोकिन्छ र अनि हामी मिलेर उत्पत्ति हौँ भनेर पहिले कुरो मिलाएको त पहिले कुरो मिलाएको पनि थिएन। 81 शब्द डम्मै ठोक्यो, 81 उत्पत्ति भएको, 81 उत्पत्ति भएको, आफूले सोचेको पनि होइन। अहिले अब यहाँ बसिरहेको कुकुर गरेर कराएको आवाज भयो भने त्यो पनि ठोकिन्छ, ठोकिन्न? ठोकिने बित्तिकै रूपखण्ड एउटा, नामखण्ड चारवटा उत्पत्ति हुन्छ कि हुन्न? ए यहाँ सुन्ने मन उत्पत्ति नहो न भनेर हुन्छ? अनुपन्ना उपजन्ती, अनुपन्ना पहिले आफूले कुरो मिलाएर यसरी उत्पत्ति हुँ भनेर उत्पत्ति भएको पनि होइन, आफै आफ कारण जुटेर उत्पत्ति भएको। अनुपन्न उपजन्ती उपन्नापि निरुज्झरे, उत्पत्ति भएर विनाश हुन्छ। के हो? उपन्नापि निरुज्झरे, अरे उत्पत्ति भएर उपन्न अपि उत्पत्ति भएर पनि फेरि निरुज्झरे निरोध भएर जान्छ वा बिग्रेर जान्छ। बन्यो बिग्रियो, फेरि पनि बन्यो बिग्रियो, बन्यो बिग्रियो, बन्यो बिग्रियो। हो यो बन्दै गरेको के हो त भन्दा नित्यम नवाव संखार, सधैँ नयाँ नयाँ संस्कार। कसो हो?
वीणा शब्द समुपमा, गिटार मेल्टिङको आवाज जस्तो। अरे बुझ्ने गरी भन्यो भने वीणा भनेको बजाउने व्यञ्जन, वीणा शब्द, वीणाको शब्द सम उपमा, अरे वीणाको शब्द जस्तो लिएर। अब जस्तो वीणाको शब्द पनि जति टाङ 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 बज्दैछ कानमा सुनिन्छ कि सुनिन्न? अघि नैको आवाज सुनेको कि अहिलेको? अनि फेरि नयाँ जति हान्दै गयो जति सुनिँदैछ त्यो पहिलाको आवाज हो कि अहिलेको हो? अनि सुनिराख्ने व्यक्तिले पुरानो आवाज सुन्दैछ कि नयाँ? देखिराख्ने व्यक्तिले पनि पुरानो खण्डले देखेछ कि नयाँले? पुरानो केही छ? अहिले देखेको नयाँ, अहिले देखेको फेरि नयाँ, अहिले सुनेको नयाँ, अघि सुनेको भ्याइयो छैन, अहिले सुन्ने के हो? नयाँ। सुन्दै गर्दैछ नयाँ, पुरानो त बिग्रेको बिग्रे बिग्रेको बिग्रे, बिग्रेकालाई वापिस ल्याउन सकिँदैन। यहाँ पुरानो के छ? के पनि पुरानो छैन। नित्यम नवाव संखारा वीणा शब्द समुपमा, सधैँ नयाँ नयाँ संस्कार गिटार मेल्टिङ बजाए जस्तो। बुझ्नुभयो नि? र त्यस्तै गरी नै आफूले ध्यानले हेर्ने व्यक्तिले दुखेको अघि नैदेखि दुखेको होइन, नयाँ हो। अघि नैदेखि दुखेको सन्चै हुन्न। यो दुखेकालाई चाहिँ कट्न पा कतिपयलाई हुन्छ नि त, वेदना चरे गर्ने, के गर्ने? कट्न पा, पुरा वेदनालाई कट्छु भनेर पुरा वेदनालाई सही खरे गरेर त हुँदैन, हुन्छ? भगवानले सही खरे गरेर हुन्छ कि हुन्न? भगवानले सही खरे गर्दा पनि हुन्न, अझै हुन्न भन्ने आवाज झन् हराउँछ। हुँदैन भन्नुहोस्, हुन्छ त? किन नभएको? आफ्नो अधीनमा छैन, आफ्नो अधीनमा। सबै धम्मा अनात्ताति यदा पन्याय पश्यति, सम्पूर्ण यिनी चित्त चैतसिक रूप निर्वाण धर्म नै अधीनमा छैनन्, कसैको अधीनमा पनि छैनन्, भगवानको अधीनमा पनि। बिग्रिरहेको छ नयाँ उत्पत्ति भइरहेछ, बिग्रिरहेछ नयाँ उत्पत्ति भइरहेछ, कसैको अधीनमा छैन। अनि अधीनै नभएको वेदनालाई चाहिँ अब कट्न बल गर्नुहुन्छ, कट्न बल गर्छु, यसलाई चाहिँ कटेर छोड्छु, यसलाई चाहिँ कटेर छोड्छु। कोही कोही हुन्छ नि त, अधीनमा नभएकालाई अधीनमा ल्याइएको अरू हो कि आत्मदृष्टि हो? विपश्यना भनेको आफूसँग केही मतलबै नभएकालाई हेरिदिने हो, केहीमा मतलबै छैन। अहिले देख्नमा केही मतलब छ? यहाँ चक्षु रूप, चक्षु र यता रूप ठोकेर यहाँ देख्ने मन भएको, अनि भयो बिग्रियो, देख्यो बिग्रियो, के मतलब छ? शब्द ठोक्यो सुन्यो बिग्रियो, केही मतलब छ? गन्ध ठोक्यो गन्ध जान्यो बिग्रियो, रस ठोक्यो तितो पिरो गुलियो अमिलो जे भए पनि ठोक्यो रस उत्पत्ति भयो बिग्रियो, कायामा दुख्ने पोल्ने चिलाउने फरफराउने भारी हल्का उत्पत्ति भयो बिग्रियो, मनमा एउटा मन भयो बिग्रियो, अर्को मन भयो बिग्रियो, सबै नयाँ नयाँ मात्रै छ मन, पुरानो मन अहिले यहाँ छ? सबै नयाँ। एउटा मनलाई एक सेकेन्ड अडाउन सक्नुहुन्छ? नित्यम नवाव संखार वीणा सद समुपमा, सधैँ यो नयाँ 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 मात्रै उत्पत्ति भएको छ। अनि उत्पत्ति हुन पनि आफूसँग केही मतलबै छैन, उसको कारण कार्यले उत्पत्ति भइरहेछ, विनाश भइरहेछ, उत्पत्ति भइरहेछ, विनाश भइरहेछ। योगीको काम के हो त भन्दा उत्पत्ति भए जान्दिनु, बिग्रे बिग्रेकालाई जान्दिनु, उत्पत्ति भए उत्पत्ति भएकालाई जान्दिनु, बिग्रे बिग्रेकालाई जान्दिनु। एवं अहोसी, यस्तो होस् मलाई, एवंमा अहोसीति, यस्तो चाहिँ कहिले पनि नहोस्, योगीको हातमा छ। यस्तो होस् भनेर पनि हुँदैन, यस्तो नहोस् भनेर पनि, यस्तो होस् यस्तो नहोस् योगीको काम होइन। योगीको काम जे भएको छ जान्दिने मात्रै हो। बस्यो ढुक्कले हेरिदिने, उत्पत्ति भयो उत्पत्ति भयो जान्दिनुहोस्, बिग्रियो बिग्रियो जान्दिनुहोस्, बन्यो बन्यो जान्दिनुहोस्, बिग्रियो बिग्रियो जान्दिनुहोस्, जान्दै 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 गएर यो मन रूपको हालखबर प्रष्ट बुझ्ने गरी हेर्नुहोस्। विपश्यना भनेको यो नाम रूपलाई प्रष्ट बुझ्ने गरी हेरेको। यसरी हेर्दै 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 जाने भने के देखिन्छ? यो नामखण्ड, रूपखण्ड, नामखण्ड चारवटा, रूपखण्ड एउटो, नाम रूप तै पनि बन्ने बिग्रिने मात्रै छ।
म पनि छैन, मेरो पनि छैन भन्दा सत्काय दृष्टि रहन्छ त? सत्काय दृष्टि रहँदैन। सत्काय दृष्टि हट्यो। सत्काय दृष्टि हट्ने बित्तिकै अनित्य, जति हेर्दै गयो जति उत्पत्ति भएछ बिग्रिरहेछ, जति उत्पत्ति भएछ बिग्रिरहेछ। अनित्यलाई देखिरहेकोले गर्दाखेरि नित्य छ, बलियो छ, ध्रुव छ, पक्को छ भन्ने सत्स दृष्टि रहन्छ त? सत्स दृष्टि पनि हट्यो। अनि जति बिग्रिरहेको छ फेरि नयाँ नयाँ उत्पत्ति भइरहेकोलाई देख्दाखेरि बिग्रेर भ्याइयो, अब केही पनि छैन भन्ने उच्छेद दृष्टि हुन्छ त? सत्स दृष्टि पनि छैन, उच्छेद दृष्टि पनि छैन, सत्काय दृष्टि पनि छैन। अब उसको कारणले भएको, कारणले कार्य कारण कार्य कारण कार्य जान्दाखेरि किन भएको होला, के कारणले भयो भन्ने शङ्का आउँछ। विचिकित्सा पनि हट्यो, विचिकित्सा पनि, दृष्टि पनि विचिकित्सा पनि हट्यो भनेदेखि योगीहरूलाई विपश्यना गर्नमा बाटो खुल्यो। रोकावट अब छैन, रोकावट अब दृष्टि र विचिकित्सा हटेको छैन भने ध्यान बस्दिएको एकछिनमा दुख्यो भने खुट्टो दुख्यो, कसको खुट्टो, मेरो खुट्टो, कसलाई दुख्यो, मलाई दुख्यो, कसले भोग्यो, मैले भोगेँ, स्यासेरा। के भएको? आफूसँग केही मतलब नभएकालाई भएर आफूले मतलब गराइएको भए होइन, केही मतलब छ त? केही मतलबै छैन, ऊ भिन्दै अछट्टै हेरिदिनु। उसको कारणले उत्पत्ति भएको, कारणले के भएको? केही मतलब नभए चाहिँ परतो युवा पराई जस्तो राख्दैन हेर्नु। एउटा जस्तै बुटामा बाँदरहरू थुप्रो छन्, ठुलो बुटामा बाँदरहरू थुप्रो बुटामा खेलिरहेका छन्। अनि तलबाट बाँदर हेर्ने व्यक्तिले बुटामा हेरिएको छ। बाँदर भनेपछि अब ढुक्कले बस्न जानेको छ। अब बाँदर खेलिरहेका छन्, यता उफ्रिन्छ उता उफ्रिन्छ, यताको हाँगो समाउँछ उताको हाँगो समाउँछ उताको हाँगो समाउँछ। अब आफ्नो बुटो पनि होइन त्यो, आफ्नो बुटो पनि होइन, आफ्ना बाँदर पनि होइन, आफू चाहिँ बाहिरको हेर्ने व्यक्ति। आफ्नो बुटो भए पनि ला हाँगा भाँच्ने हुन् कि भन्ने अलिकति झस्को परे पर्छ नि त। अरूको बुटो हुँदा भाँचोस् न नभाँचोस्, आफूसँग केही मतलब छ? आफ्ना बाँदर पनि नहुँदाखेरि अब माथिबाट झर्ने हुन् कि के हुने हुन् कि हात भाँच्ने हो कि के गर्ने हो कि भन्ने चिन्ता पनि केही मतलब नभए चाहिँ हेरिदिनुहोस्। यता उफ्रेको छ उता उफ्रेको छ, सबै बाँदर जताततै उफ्रेका छन्, चलेका छन्, खेलेका छन्। तलबाट आनन्द हेरिदिने व्यक्तिले बाँदर खेलेको देखिन्छ कि देखिन्न? देखिन्छ। यदि आफ्नो बुटो भएदेखि केही हुने हो कि भाँचिने हो कि के गर्ने हो कि आफूसँग तान्ने हो नि त। त्यस्तै जस्तो यहाँ पनि बाँदर उफ्रिराखेको जस्तो देखिदिनुहोस्। यता भुलुक्क हुन्छ, उता झन्न हुन्छ, उता भारी हुन्छ, उता के हुन्छ, उता सिल्का हान्छ, एकातिर पोल्छ, बाँदर उफ्रिरहेको छन्, आफ्नो होइन बाहिरको जस्तो सम्झेर जे जे होस् केही मतलबै नभए चाहिँ अछट्टै भएर हेरिदिनु। कसरी हेरिदिनु? अछट्टै भएर। चिलायो चिलायो, राम्रो ध्यान दिएर हेर्नु, सिक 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 बिग्रिरहेछ, नयाँ उत्पत्ति भइरहेछ, बिग्रिरहेछ, नयाँ उत्पत्ति भइरहेछ, बिग्रिरहेछ, नयाँ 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 बन्दै बिग्रिँदै बन्दै बिग्रिँदै, जस्तो बताएको छ त्यस्तै जान्दिनुहोस्। बनाएर चाहिँ नहेर्नु, भएकोलाई चाहिँ जान्दिनु, भएकोलाई चाहिँ बिग्रियो। अनि फेरि यता भुलभुल भुलभुल हुन थाल्यो, यता भुलुक हेरिदिनुहोस् के के हुँदैछ, यता पोलियो हेरिदिनुहोस्, उता चिलायो हेरिदिनुहोस्, अनि जहाँ जहाँ जे जे हुन्छ हेर्दै जानुहोस्। यति मनलाई यहाँदेखि बाहिर जान नदिनुहोस्। कहीँ केही हेर्ने पनि छैन, मेरो त केही उत्पत्ति भएन, पर्व भएन, यही श्वास प्रश्वास त छ नि, मरिएको छैन भने श्वास प्रश्वास त छ। चतुर्थ ध्यानमा प्रवेश गरिएको छैन भने श्वास प्रश्वास त, निरोध समापत प्रवेश गरिएको छैन भने श्वास प्रश्वास त, मरेको व्यक्तिमा चाहिँ श्वास प्रश्वास हुँदैन। चतुर्थ ध्यानमा प्रवेश गरेको व्यक्तिमा पनि श्वास प्रश्वास हुँदैन। निरोध समापत प्रवेश गरेको व्यक्तिमा पनि श्वास प्रश्वास हुँदैन। पानीमा डुबेको व्यक्तिमा पनि श्वास प्रश्वास, गर्भवासमा बसेको व्यक्तिमा पनि श्वास प्रश्वास। त्यसो त गर्भमा दुर्गन्धमा बसे तापनि सास नफेर्दाखेरि अवश्य गनाउन्न होला, किन गर्भवासमा पनि श्वास प्रश्वास चाहिँ हुँदैन। श्वास प्रश्वास नहुने ठाउँ कति ठाउँ भन्नुहोस् त? एकछिन रोकिनुहोस्, मिलेन नि, मेरा अमला भात नै अप्ठ्यारो पर्यो, एकजनाले एउटो एकजनाले एउटो। निरोध समापत प्रवेश गरेकामा श्वास प्रश्वास हुँदैन। चतुर्थ ध्यानमा प्रवेश गरेकामा श्वास प्रश्वास हुँदैन। मरेको व्यक्तिमा श्वास प्रश्वास हुँदैन। पानीमा डुबेको व्यक्तिमा, गर्भवासमा, अब त टाठे भन्न सक्नुहुन्छ, हुँदैन नभन्नुहोस्। र अहिले अब शरीरमा जहाँ जहाँ जे जे बताउँछ हेर्दै गयो, जे जे बताउँछ हेर्दै जानु, केही पनि हेर्ने छैन। ला के हेर्ने होला भन्ने मन भयो कि भएन? ए कहाँ मेरो त कहीँ पनि केही वेदना पनि भएन, के हेर्ने होला भन्ने, के हेर्ने होला भन्ने मन अरू मन हो कि शङ्का मन हो? शङ्का मन कहाँ उत्पत्ति भयो? के हेर्ने होला भन्ने मनलाई, त्यही के हेर्ने होला भन्ने मनलाई हेरिदिनुहोस् त, छ फेरि? शङ्का मन नै अनित्य जानेको मार्ग हो, शङ्का मन नै अनित्य जानेको मार्ग हो। भनेपछि त विपश्यनाले हेर्न नपर्ने बेला नै छैन। ला केही पनि उत्पत्ति भएन, मनमा आयो केही पनि उत्पत्ति भएन भनेपछि नै जानेर हो कि नजानेर हो? नजानेको के हो? अविद्या। के हो? त्यही अविद्यालाई हेरिदिनुहोस् न, छ त? यदि यहाँ हेर्न सक्नु भएन भने श्वास प्रश्वास त भइराखेकै छ। श्वास बाहिर निस्क्यो, भित्र पस्यो, निस्क्यो, पस्यो, छ कि छैन? केही हेर्नु भएन भने यो श्वास प्रश्वासमा मन चाहिँ राखिदिनु। खण्डमा दुख्ने, पोल्ने, चिलाउने, फरफराउने, भारी इत्यादि हुँदै गयो भने जहाँ जहाँ जे जे बताउँदै जान्छ बताएकालाई हेर्दै जानु। खोजी खोजी नहेर्नु, रोजी रोजी जुन जुन प्रश्न छ त्यसलाई देख्दै हेर्दै जानु। अब यहाँ हेर्दा हेर्दै यता पनि उत्पत्ति हुन्छ, घरि यहाँ हुन्छ, एकचोटि दुई तिनतिर हुन्छ, कता हेर्ने भन्दै चाहिँ जहाँ जहाँ प्रष्ट हुन्छ त्यहीँ त्यहीँ हेर्दै जानु। जहाँ जहाँ प्रष्ट हुन्छ। अब यहाँ तपाईँहरूलाई मैले एउटा उपमा दिन्छु। अब जस्तै कि अब यो ठाउँमा योगीहरूलाई हेर्नको लागि राम्रो ज्ञान लगाएर सुन्नुभएको छ? योगीहरू सबैले ज्ञान लगाएर सुन्नुभएको छ? अहिले अब यहाँ आँखा, कान, नाक, जिब्रो, शरीर, मन, कति द्वार? कति द्वार हो? अहिले आँखा, कान, नाक, जिब्रो, शरीर, मन। र अहिले अब हेर्ने योगीहरूमा खण्ड उत्पत्ति भएको हेर्न पर्यो। राम्रो अब हेर्दै हुनुहुन्छ, यहाँनिर चिलायो, यहाँ चिलाएको सिक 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 गर्दैछ, अनि त्यो चिलाएकोलाई यहाँ हृदय वस्तुको मनले हेर्नु भएको छ कि छैन? हेर्दा हेर्दै यतापट्टि भुलुक्कै भयो, यता के भयो? यहाँ चिलाएको हेर्दा हेर्दा यहाँ भुलुक्कै भएको यहाँ उत्पत्ति भयो। भुलुक्कै भएको उत्पत्ति भएको थाहा पायो कि पाएन? मनले थाहा पायो कि पाएन? त्यो बेलामा चिलाएको थाहा पाएको कि भुलुक्क थाहा पाएको? त्यो बेलामा चिलाएको जानेको छ कि भुलुक्क उत्पत्ति भएको जानेको छ? यहाँ जानिसक्यो, यता पनि उत्पत्ति भएको छ, यता पनि उत्पत्ति भएको छ, कहाँ हेर्ने भन्दै चाहिँ भन्ने प्रश्न गर्ने जग्गै छ। अहिले यहाँ हेर्दै थियो, चिलायो हेर्दै थियो, हेर्दा हेर्दै यहाँ भुलुक्क हुने बित्तिकै भुलुक्क भएको जानिसक्यो, जानेको जानेन? जान्यो, भुलुक्क भएको बिग्रियो, बिग्रियो बेला जानेको बिग्रिने बित्तिकै फेरि चिलाएको देखेको देखेन? चिलाएको देख्यो, चिलाएको हेर्दैछ, फेरि यहाँ सरसर भयो, फेरि यता थाहा पायो, यहाँनिर यसलाई जान्यो, अनि यो पनि हरायो, फेरि चिलाएको त देख्दैछ। भने जान्ने बित्तिकै कहाँ हेर्दैछ मूल कर्मस्थानमा त ज्ञान भइरहेको छ कि छैन? जहाँ जहाँ प्रष्ट छ त्यसलाई जान्दिनु, त्यो अनित्य हुने बित्तिकै फेरि कहाँ जानिराखेको छ त्यसलाई जानिदिइराख्नु। एउटालाई हेरिँदैछ, हेर्दा हेर्दै अर्को प्रष्ट भयो, त्यसलाई जानिदिइहाल्नु, त्यसको अनित्यलाई जान्नु, फेरि कहाँ उत्पत्ति भएछ त्यसलाई जान्दै नै रहनु। मनलाई विश्राम चाहिँ नदिनु, मनलाई विश्राम चाहिँ, मनलाई विश्राम दिएर एकछिन भयो छोडिदिन्छु हेर्दिनँ भनिदिने बित्तिकै, छोडिदिने बित्तिकै यहाँबाट बल्ल बल्ल फुत्किन पाएको मन कहाँ पुग्छ? कहाँ पुग्छ? बल्ल फुत्किन पायो भनेपछि कहाँ पुग्छ? पुग्छ। अनि योगीहरू एकछिन ए भन्यो, त्यहाँबाट कहाँ गएछ गएछ भन्यो, फेरि ल्याउन दुःख छ कि छैन? त्यसो मनलाई नछोडिदिनु। काम चाहिँ कतिखेर पनि दिइराख्नु, काम जति अरायो उति मन डाइन्छ। मनलाई चाहिँ धेरै काम अराउन पर्छ कि पर्दैन?
त्यसो हुँदा योगीहरू यो शरीरमा जहाँ जे उत्पत्ति भए पनि यही पञ्चखण्ड मात्रै उत्पत्ति हुने, व्रत पनि छैन उत्पत्ति हुने, पञ्चखण्ड मात्रै उत्पत्ति हुने हो। अहिले जस्तै कि योगीहरू यहाँ हेर्नुहोस्, यहाँ छोइयो, यहाँ छोइने बित्तिकै चिसो उत्पत्ति भयो। के उत्पत्ति भयो? चिसो उत्पत्ति भयो भने कटौरामा हेर्नुहुन्छ कि हातमा हेर्नुहुन्छ कि केमा हेर्नुहुन्छ? अहिले कटौरामा पनि नहेर्नु होला। कटोरो भन्ने प्रज्ञप्ति, यहाँ ठोकेको के हो? फट्ब धातु। ठोक्काइ खाएको के हो? काय धातु। काय र फट्ब ठोकेर यहाँ उत्पत्ति भएको के हो? चिसो। चिसो भन्नेमा खण्ड कति? त्यसो हेर्ने व्यक्तिलाई हातलाई हेर्ने कि कटोरालाई हेर्ने कि चिसो स्वभावलाई? चिसो नयाँ उत्पत्ति भएको रूपखण्ड, चिसोलाई अनुभूति गरेको वेदना खण्ड, चिसोलाई सम्झिएको संज्ञा खण्ड, चिसो उत्पत्ति गराउने संस्कार खण्ड, चिसो जान्ने विज्ञान खण्ड। चिसोमा खण्ड कति? अनि त्यो चिसोमा म पनि छैन, मेरो पनि होइन, सत्ता प्राणी पनि छैन, स्त्री पुरुष पनि छैन, मलाई भएको पनि होइन, अर्कालाई भएको पनि, कारण जुटेको क्षणिकमा उत्पत्तिको स्वभाव हो। उत्पत्ति भयो, विनाश भयो, उत्पत्ति भयो हो। त्यो उत्पत्ति भएको पनि पञ्चखण्ड, विनाश भएको पनि, उत्पत्ति भएको पनि, विनाश भएको पनि हो। त्यो उत्पत्ति विनाशलाई प्रष्ट देखियो भने त्यसैलाई हेर्दै जानुहोस्। हातलाई चाहिँ ध्यानै नदिनु, प्रज्ञप्तिलाई हातलाई वास्तै नगर्नु। जस्तै कि योगीहरू अझै यो चाहिँ शिविरै पछि उपमा दिइरहेको छु, अझै पनि दिन्छु। अहिले यहाँ यो के हो? टेबल। यो के हो? यिनी के हुन्? कटौरा। यिनी के हुन्? टेबल भरि के छन्? अहिले त्यस्तै गरी यो शरीर, यो के हो? यसमा दुख्ने, पोल्ने, चिलाउने चाहिँ कटौरा। दुख्ने, पोल्ने, चिलाउने, फरफराउने, झमझमाउने, सिल्का हान्ने चाहिँ के हो? अहिले यहाँ बताउँदा योगीहरूलाई टेबल बताएको कि कटौरा? कटौरा हेर्दाखेरि योगीहरू टेबललाई ध्यान दिएर हेर्नु चाहिँ कटौरालाई? अच्छा, कटौरालाई ध्यान दिएर अब योगीहरू अहिलेको हेराइले नभइकन एकरो आँखा पनि नजिम्काइकन एकरो हेर्दै जाऊँ। टेबलका कटौरा के हुन थाले भन्दा उफ्रिन थाले। के हुन थाले? सबै कटौरालाई मनबाट उफार्दै हेर्नुहोस् त, टेबलभरि सबै कटौरा मनबाट के गरिदिने? उफार्दै एकरो हेर्नुहोस्, एकरो एकरो हेर्दा हेर्दै हेर्दा हेर्दै हेर्दा हेर्दै कटौरालाई मात्रै ध्यान दिएर हेर्नुहोस्, टेबललाई नहेर्नुहोस्। कटौरालाई मात्रै हेर्दा हेर्दा एकछिनमा त टेबल हरायो। आफ्नो त्यहाँ हेर्ने आयो सुसिरे भयो, एकनास त्यहाँ एकनास आयो साइड गर्न सक्यो, ध्यान दिन सक्यो भने टेबल के भयो? टेबल हराएर के उफ्रिरहेका छन्? कटौरा उफ्रिरहेका छन्। अनि त्यो उफ्रिरहेको कटौरालाई पनि एकनास ध्यान दिएर हेर्नुहोस्। हेर्दा हेर्दै त अझै जस्तो छाया जस्तो मात्रै हल्लिरहेको मात्रै हुन्छ, कटौराको आकार पनि हराउँछ। त्यस्तै टेबल रूपी यो आकार शरीर मुस्लो, कटोरा रूपी यहाँ स्वभाव, दुख्ने, पोल्ने, चिलाउने, फरफराउने, झमझमाउने, सिल्का हान्ने, भारी हल्का, चिसो तातो, बाउडिने इत्यादि जे जे छन् कटोरा सहित हो। त्यस्तै कटोरा जस्तो हेर्दाखेरि टेबललाई ध्यान नदिए जस्तो यो मुस्लो कायालाई ध्यान नदिकन स्वभावलाई ध्यान दिएर हेर्नुहोस्। एकरो राम्रो तेजिलो समाधिले हेर्नुहोस्। तेजिलो समाधि पुरा आयो सुसाइमा चाहिँ हुनुपर्छ। तेजिलो समाधिले हेर्नुहोस्, चिलायो, पोलो, झमझमायो, सिल्कानो हेर्दै जाँदाखेरि चिलाएको देख्नुहुन्छ कि हात खुट्टा? योगीहरू चिलाएको देख्नुहुन्छ कि हात खुट्टा? हो, त्यो चिलाएकोलाई राम्रो हेर्नुहोस्। चिलाएको सिक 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 गर्दै बन्दै बिग्रिँदै बन्दै बिग्रिँदै भएको छ। त्यो चिलाएको हात जस्तो छ, खुट्टो जस्तो? चिलाएकोमा खण्ड कति? बन्दै बिग्रिँदै उता दुख्यो, बन्दै बिग्रिँदै उता झमझमायो, बन्दै बिग्रिँदै सिल्कानो जमन्दै बिग्रिँदै हेर्दै जानुभयो भने त्यहाँबाट त्यसमा समाधि पनि तेज हुँदै गयो, हेर्ने ज्ञान पनि तेज हुँदै गयो भनेपछि आखिर त पानीका फोकुन्डा जस्तो मात्रै बुरुरुरुरु बरम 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 बर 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 मात्रै छ, बर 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 शरीरभरि हेर्दाखेरि हात पनि छैन, टाउको पनि छैन, छ त सबै बन्ने बिग्रिने बन्ने बिग्रिने बन्ने बिग्रिने, त्यही ज्ञानले आफै निर्णय गरिदिइराखेको छ।
बन्ने बिग्रिने उत्पत्ति विनाश मात्रै छ, त्यहाँभन्दा बढ्ता केही पनि छैन। अनि समाधि तेज भएको त शब्द ठोक्यो भने मात्रै घचक्क यहाँ छास्स हुन्छ र बिग्रिसकेको हुन्छ। यहाँ कसको शब्द के शब्द भन्ने कहाँबाट आयो भन्ने तक पनि थाहा हुन्न, कहाँबाट आयो भन्ने पनि थाहा हुँदैन। अहिले त ढ्याङ्गै हुँदाखेरि पहिला मन बाहिर सही जान्छ र अनि यहाँ आउँदाखेरि यताबाट आएको उताबाट आएको भन्ने हुन्छ। यदि मन कहीँ नगइकन यही एकनास हेरेको बेलामा ठ्याङ्गै यहाँ मात्रै थाहा भयो, कहाँबाट आएको जस्तो आवाज भन्ने थाहा हुँदैन। कहाँबाट आएको आवाज हो भन्ने थाहा पाएको छ भने श्रोत विज्ञानलाई विपश्यनाले हेर्न सकेको छैन। जब सती तेज हुँदै गएपछि ठ्याङ भयो भने आवाज त यहाँ ठोकेर सुन्ने मन त भयो, तर त्यो आवाज कताबाट आयो चाहिँ थाहा छैन। अहिले सती नभएको व्यक्तिलाई ठ्याङ भयो भने मन सट्टै बाहिर घुम्छ र बल्ल यहाँ आउँछ र अनि बल्ल ए यताबाट आएको आवाज, यताबाट आएको आवाज, उताको आवाज जान्दछौँ। समाधि तेज भएको बेलामा यताको उताको नै छैन। यहाँ ठोकेर उत्पत्ति भएको बेला जानेको हुन्छ, उत्पत्ति यहाँ खटक्कै भएर छैन, यहाँ बिग्रिसक्यो। जब तेज भयो हुँदै गयो, बन्ने बिग्रिने बन्ने बिग्रिने, शब्द ठोक्यो भने बन्ने बिग्रिनेमा गयो, जे जे ठोकिन्छ सबै बन्ने बिग्रिनेमा गयो। म पनि छैन, मेरो पनि छैन, कुनै सत्ता प्राणी पनि छैन, स्त्री पुरुष भन्ने पनि छैन। आखिर त झमझम पानी परे जस्तो यहीँबाट पनि भर बर बर बिग्रिराखेको मात्रै स्वभाव मात्रै छ। के मात्रै छ? स्वभाव मात्रै छ, साँच्चै मात्रै छ। योगीहरूले त्यस्तै देख्ने गरी हेर्ने हो, तर त्यही देख्न पा भएर आश गरेर सोचेर हेर्ने चाहिँ आफ्नो समाधि प्रज्ञा तेज हुँदै गएपछि देख्दै जान्छ। देख्न पा भएर तानिन चाहिँ हुँदैन। अहिले जतिमा हुनुहुन्छ त्यतिकै चित्त बुझाएर कोसिस चाहिँ छोड्न हुन्न। आश गरेर पनि नहेर्नु, तानिएर पनि नहेर्नु, लोभले पनि नहेर्नु। अनि जे जे उत्पत्ति भएछ केही मतलब छ त आफूसँग? ऊ बन्यो बिग्रियो, अब के मतलब छ र? के छ? बन्यो बिग्रियो, बन्यो बिग्रियो, बन्यो बिग्रियो, बन्यो बिग्रियो, सबै जङ्किची किन्ची समुदय धम्म सबभन्त निरोध धम्मन्ति। जुन जुन धर्म उत्पत्ति छन् सबै विनाश हुने मात्रै छन्, त्यहाँभन्दा बढ्ता योगीको काम के हो भन्दा उत्पत्ति भयो भने जान्दैनौ, विनाश भयो भने जान्दैनौ, जान्दिने मात्रै हो, त्यहाँभन्दा बढ्ता होइन। जान्दिने काम मात्रै हो, त्यहाँभन्दा बढ्ता होइन। योगी उत्पत्तिमा देखे अब त निर्वाण पुग्छु कि, अब त निकै माथि पुग्यो होला, ज्ञान चढो होला उहाँहरू त्यता जानुभयो भने फेरि लोभले तानो फसाउँछ, खुसी बनाएर डराउँछ। उसले के गर्छ? आज त बहुत राम्रो भयो, आज त अब त माथि नै पुगिसक्यो होला भन्ने बनाइदियो भने तान्यो, तृष्णा आयो। के आयो? तृष्णा आयो। तृष्णातिर नतानिकन पुरा बीचबाट हेर्न पर्छ। लोभतिर पनि नतानिकन, द्वेषतिर पनि नतानिकन बीचबाट एकनास हेर्दै जानुपर्छ। दृष्टिले पनि मैले देखेँ, यस्तो देखेँ, उस्तो भयो, त्यो नगइकन कतै नमुछिएको अछट्ट भएकाले हेरिदिनुपर्छ। आफूसँग केही मतलब नभए चाहिँ हेरिदिनुपर्छ। योगीहरू बुझ्नुभयो नि? त्यति हेर्न सक्नुभयो भने त योगीहरू ढुक्क भयो, अपाय जान, अपाय जान त्यो परमार्थ हेर्न सक्नुभयो भने। र अपाय जान नपर्नेको लागि योगीहरूलाई योपालि नरकको देशनामा धेरै सुन्नुभएको छ। र यसमा भगवानले देशना गर्नुभएको चतुक्क निपात अङ्गुत्तर पालीमा आएको कुरा, चतुक्क निपात अङ्गुत्तर पालीमा कति अङ्ग त पूर्ण भयो भनेदेखि त्यो व्यक्ति अपाय जाँदैन, सिधै देवलोक जान्छ, देवलोकमै ज्ञान पाउँछ भन्ने कस्तो व्यक्ति भन्ने कुरालाई त्यसलाई पनि योगीहरूलाई अलिकति भनिदिन पाठेको हुन्थ्यो होला। योगीहरूलाई एक प्रकारले भन्यो भने निडरको दबाई खानुहुन्छ। के को दबाई? भगवानको शासनमा शिक्षित भइसकेपछि डराउन त पर्दैन। शिक्षित भइसकेपछि, शिक्षित नभएको व्यक्ति त खरायो जस्तो, खरायो जस्तो, खरायो जान्नुभएको छ नि? खरायोले केलाई जित्न सक्छ? खरायो सबैबाट हेपाइ खाएको हुन्छ। खरायो त देख्नुभएको छ नि? प्राणीभरिमा धेरै हेपाइ खाने के हो? सानो भए पनि बरु कमिलाले त गनेउलो फेला पारेर घिसार्छ, बिचरा खरायोले केहीलाई पनि घिसार्न। कलिलो प्राणी, बहुतै डराउने प्राणी, फेरि त्यसले मासु पनि खान्न, झार मात्रै खान्छ।
झार मात्रै खान्छ, मासु पनि खान्न। अनि सानो प्राणी, कलिलो प्राणी, कमजोर प्राणी हुँदाखेरि उसमा शत्रुको घेरा धेरै छ। एउटा सिकारीले भेटे पनि छोड्दैन, मार्छ। वन कुकुरले भेटे पनि मार्छ, स्यालले भेटे पनि मार्छ, घर कुकुरले भेटे पनि मार्छ, अजिगरले भेटे पनि, चिलले भेटे पनि मार्छ, बाघले भेटे पनि मार्छ, सिंहले भेटे पनि मार्छ। मार्छ भन्दा पनि कोही बेला मार्छ भन्नेतिर पुग्छ। पानी नखाएर मुख सुके जस्तो भएछ क्या, अलि च्यापच्याप भएछ नि मुख। बहुतै डराउने भइरहेको खरायो, सम्पूर्णको भय अन्तरायमा भएको खरायो, त्यो जंगलमा उसका शत्रु मात्रै भएको जंगलमा बसेको खरायो बल गरेर एक दिन कोसिस गरेर यो जंगलबाट, यो भयबाट भाग्छु भनेर भाग्दै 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 सुमेरु पर्वतमा पुग्यो। सुमेरु पर्वतमा कुनै हात्ती, घोडा, बाघ, भालु, सिंह, वनकुकुर, घरकुकुर, स्याल, फ्याउरा, मान्छे, सिकारी केही पनि छैनन्। केही नहुँदाखेरि सुमेरु पर्वतमा खुल्ला हुँदाखेरि त्यो सुमेरु पर्वतमा पुगेको, जता गए पनि खुलाम खुला, शत्रु कोही पनि छैन भने खरायोले आफूलाई आफू सम्झिन्छ कि यो डाँडाको त, यो जंगलको त म त सिंह हुँ। खरायोको मन के हुन्छ? यो जंगलको त म के हुँ अरे? सस्सकम्पि सिंह यान्ति मेरुनि पवते ठिता पुथुजनो अर्य यान्ति भवतम शासने रता। सस्सकम्पी अति अति डराउने भइएको कमजोर खरायो पनि मेरुनि पवते ठिता कुनै भाग्य उदार भाग्यवश डरलाग्दो भएको जंगल त्यागेर मेरुनी सुमेरु भएको पवते पर्वतमा ठिता पुग्यो भने, अति डराउने कमजोर कातर खरायो भने सुमेरु पर्वतमा पुग्यो भने सिंह यान्ति आफू आफूलाई सिंह हुँ जस्तो यो वनको राजा मै हुँ, मलाई जित्न सक्ने कोही छैन भनेर शेर पल्टिन्छ। के हो? के प्राणी? खरायो। पुथुजनो अर्य यान्ति भवतम शासने रता। पुथुजनो काम क्रोध लोभ मोह माया राग द्वेष डाँड आरिस क्लेश धेरै भएको व्यक्ति भए तापनि भवतम भवन्ता सम्मा सम्बुद्ध भगवानको शासने शील शासन, समाधि शासन, प्रज्ञा शासनलाई बुझेर रता शासनमा अति रुचि भएर आचरण गर्ने योगीहरू क्लेश निखार्न त सकेको छैन, तर मार्ग चिन्यो, विपश्यनामा आइसकेका भगवानको शासनमा शिक्षित भइएका योगीहरू को हो अरे? पुथुजनोपि आर्य हुन नसके तापनि, पुथुजनोपि क्लेश कुनै निखार्न नसके तापनि, पुथुजनोपि क्लेश अझै धेरै नै भए तापनि शासने सम्मा सम्बुद्ध भगवानको शासनमा शिक्षित भएकोले गर्दा अर्य यान्ति आफू आफूलाई म त आर्य नै भयो कि चार अपाय त डर लाग्दैन। चार अपाय त कसो कसैमा हुन्छ कि हुन्न? या कोही कोही उपासिकाहरू सुनेछौँ, म त चार अपाय त जान्छु जस्तै लाग्दैन, यत्तिको धर्म आचरण गरेको जस्तो त्यो अपाय त म डराउँदिनँ। अपाय त आफू आफ्नो मन कस्तो हुन्छ? खरायो होइन, आर्य जस्तो। खरायो होइन, योगी हो नि त। के जस्तो? सिंह जस्तो चाहिँ कसलाई हो? योगीलाई चाहिँ। आर्य ज्ञानमा नपुगे तापनि आर्य मार्ग आचरण गर्दै गरेका योगी, धर्मलाई राम्रो खण्ड आयतन धातुलाई बुझेर नाम रूपलाई जान्दै गएका योगीहरूमा आफू आफूमा म त जान्न अपाय त केही हालतले पनि, यत्तिको धर्म बुझिसकेपछि म त जसरी नै मरे पनि गिर्दिन, निडरपना भयो यो संसारबाट। डरलाग्दो संसारबाट पनि के भयो? आफू आफूलाई आर्य सम्झिने जस्तो भइसक्यो अरे। त्यसकारणले योगीहरू त्यो निडरपनाको इच्छा छैन। निडरपनाको इच्छा छ भने परमार्थलाई राम्रो गरेर जान्नुपर्छ। परमार्थलाई जानिसकेको व्यक्ति हो भने त्यो व्यक्ति कतिको निडर हुन्छ भन्ने कुरा।
र कसरी जान्ने र कसरी आचरण गर्दै जाने भन्ने फेरि त्यसलाई चाहिँ भोलि भनौँला। आज चाहिँ समय पुरा भएकोले यतिमै समाप्त। औषधि सेवनको समय भएको हुनाले र माया साशङ्कर साथै शोभा र सुरज थाईबाट पनि यसरी एक दिनभरिको दान गर्नुभएछ। र सबैले दानेदातामाथि मित्री भाव राखेर औषधिलाई प्रत्यवेक्षण गरेर लिनुपर्छ र सबैले एक स्वरमा पटिसङ्ख्या योनिसो भन्नु।